राष्ट्रिय आविष्कार केन्द्रले जिम्मा लिएको वीरगञ्ज स्थित कृषि औजार कारखानाले व्यावसायिक उत्पादनसँगै बिक्री सुरु गरेको छ। दुई दशकदेखि बन्द कारखाना सञ्चालन भई कृषि औजारको व्यावसायिक उत्पादन हुनुलाई नेपालको कृषि क्रान्तिमा एउटा फड्कोको रूपमा हेरिएको छ।
कृषि औजारहरूको व्यावसायिक उत्पादनमा जुटेका यी हातहरूले मृत अवस्थामा पुगेको वीरगञ्ज स्थित कृषि औजार कारखानालाई अहिले जीवन्त बनाएका छन्। यी मेहनती हातहरू राष्ट्रिय आविष्कार केन्द्रका प्राविधिकहरूका हुन्। यो काममा करिब 36 जना प्राविधिक र कर्मचारी झण्डै 2 वर्षदेखि निरन्तर खटिरहेका छन्। आविष्कार केन्द्रले पहिलो चरणमा कारखानाका मेसिनहरूको अवस्था जाँच र दोस्रो चरणमा मेसिनहरूको मर्मत सम्भार गरी कुटो कोदालोको परीक्षण उत्पादन थाल्यो। 6 महिना अघिदेखि यहाँ विभिन्न किसिमका कृषि औजारहरूको व्यावसायिक उत्पादन भइरहेको छ। उत्पादित औजारहरूमध्ये धान रोप्ने मेसिन, माछाको भुरा उत्पादन गर्ने मेसिन र खेत जोत्ने मेसिनको बिक्री समेत खुल्ला भएको छ।
अहिले बिक्री भइरहेको हामीले सामानहरू भन्नुपर्दा तीनवटा प्रोडक्ट छ, जसमा हाते धान रोप्ने machine, manual rice planter, paddy planter त्यो छ। अनि त्यसपछि गएर फिस इन्क्युबेटर भयो, त्यसपछि कल्टिभेटर व्हिल, यो तीनवटा आइटम हामी बेचिरहेका छौँ।
व्यावसायिक उत्पादन सुरु गरेका कृषि औजारमध्ये धान रोप्ने राइस प्लान्टर, धान काट्ने रिपर, धान गोड्ने खन्ने बिडर, धान झार्ने थ्रेसर, आलु रोप्ने प्लान्टर, आलु खन्ने डिगर, कोदो काट्ने कटर, प्लास्टिक बनाउने मल्चर, गोबर पेल्ने डङ डिवाटरिङ मेसिन, माटोको भाँडा बनाउने पोट्री मेसिन र केराको थामबाट फाइबर उत्पादन गर्ने मेसिनहरू मुख्य हुन्। अहिले बजारको मागमा आधारित थप कृषि औजार, फिस इन्क्युबेटर, राइस प्लान्टर र कल्टिभेटिङ व्हीलको उत्पादन धमाधम भइरहेको छ। यस वर्ष करिब 20 लाख रुपैयाँको औजार बिक्री गर्ने लक्ष्य लिएको केन्द्र अर्को वर्षदेखि उत्पादनसँगै बिक्रीको लक्ष्य पनि बढाउँदै जाने योजनामा छ।
कारखानामा तपाईँलाई जति पनि अब मेसिनहरू छ सबै आउटडेटेड मेसिनहरू छ, तर अब त्यसलाई नयाँ नयाँ किसिमको जस्तै मेसिनहरू हामीले अस्ति मात्रै किनेको, त्यो मेसिनले एकदम सहज भएको छ र चाँडै पनि एउटा प्रोडक्सनको एउटा हामीले त्यसलाई एउटा रिजल्टमा चाहिँ लान सकेको छौँ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ नयाँ सेटअपको लागि चाहिँ हामीले पैसा नपुगेको हो होइन। नयाँ सेटअपको लागि चाहिँ 1-2 करोडले हुँदैन, भनौँ न आधुनिक आधुनिक मेसिन पनि राख्नुपर्छ, डाइबाउन्ड राख्नुपर्छ, त्यस्तै गरी काट्ने अब यो सिएनसी मेसिनहरू, विभिन्न सिएनसी मेसिनहरू बजारमा उपलब्ध छ। त्यो मेसिनहरू राख्यो भने चाहिँ अलिकति प्रोडक्सनमा चाहिँ इफिसियन्ट र अलिकति तपाईँलाई राम्रो पनि हामीले गर्न सक्छौँ।
2024 सालमा सञ्चालन भएर 2059 सालदेखि बन्द भई रुग्ण बनेको कारखाना पुनः सञ्चालन गर्ने अठोट लिएर राष्ट्रिय आविष्कार केन्द्रले 2 वर्ष अघि कारखाना सञ्चालनको जिम्मा लिएको हो। पुनः सञ्चालनका लागि लाग्ने सम्पूर्ण खर्च सरकारले बेहोर्ने गरी केन्द्रले 10 वर्षसम्म आफैले सञ्चालन गर्ने र पछि सरकारलाई हस्तान्तरण गर्ने सम्झौता भएको थियो। तर पहिलो वर्षमै सरकार पछि हटेपछि रकमको जो गर्न केन्द्रका अध्यक्ष महाबिर पुन आफ्नो आत्मकथाको किताब बिक्री गर्न मेचीकाली धाइरहनु भएको छ। आधुनिक कृषि औजार उत्पादन गर्न पुराना मेसिनहरू पर्याप्त नभएपछि केही आधुनिक उपकरणहरू खरिद गरेको केन्द्रले हालसम्म कारखानामा करिब 3 करोड रुपैयाँ लगानी गरिसकेको छ।